यो देशमा पैसा छैन। 24 खर्ब पुगिसक्यो, एक खर्बमा 10वटा सुन्ना हुन्छ है, कहिले तिर्ने त्यो पैसा? त्यसले गर्दाखेरि बजेटको आशा नगरौँ। धरानमा हामी एक घर एक श्रमदाताको नीति अपनाउँदैछौँ।
किराँत राजा यलम्बर हामको प्रतिमामा माल्यार्पण र दीप प्रज्वलन गरेर यो समापन समारोहको विधिवत गरेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello guys, welcome back to my new vlog। साथीहरू, आज चाहिँ म भ्लग स्टार्ट यहाँ हाम्रो यहाँ काइला दाईकोबाट स्टार्ट गरिरहेको छु। यो चाहिँ कहाँ भनेदेखि आर्मी क्याम्प छेउनेर इटहरीको ट्याक्क लाएर अब हामी चाहिँ भ्लग स्टार्ट गरेर यहाँबाट लाग्छौँ। यता गाडी आइसके जस्तो छ। यता दाईहरू, कान्छा दाईहरू, हामी चाहिँ बाइकमा जाँदैछौँ, अन्तरे दाई र म चाहिँ। अरू चाहिँ गाडीमा जानुहुन्छ दाजु भाउजूहरू चाहिँ। ल त अब यहाँ फोटो खिचौँ भनेर हाम्रो अन्तरे दाईले भन्नुहुँदैछ। यहाँ फोटो सेसन हुने कार्यक्रम छ एकछिन, त्यही भएर चाहिँ अब यहाँ ट्याक्क फोटो खिचेर चाहिँ अनि ल गाइज, हामीले चाहिँ फोटोसोटो खिचिवरिपनि दाईहरू चाहिँ अगाडि लागिसक्नुभयो। अब म र यहाँ अन्तरे दाई चाहिँ अब लाग्नेवाला छौँ। Let's go guys, let's go guys, भेट्नुपर्छ है उतैतिर अब।
चाहिँ ट्याक्क साकेला थानभित्र प्रवेश गरिसकेका छौँ। गाइजहरू, देख्न सक्नुहुन्छ दृश्य।
समारोहमा उपस्थित हुनुहुने विशेष अतिथि आदरणीय किराँत राई यायोका केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष तिलक याम्फू राईज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जिल्ला कार्य समिति सुनसरीले आयोजना गरेको यो किराँतीहरूको महान चाड उभौली साकेला समापन मैचारो कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण मूर्धन्य व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न कार्यालय प्रमुखज्यूहरू र यो कार्यक्रममा
हाम्रो धरानको ज्येष्ठ लेखक, विश्लेषक आदरणीय राजेन्द्र किराँतीज्यूको यो पुस्तक रहेको छ। र यो तपाईँहरू यदि कोही
दाजुहरूले हामीलाई खोज्दै थियो अरे अघि। मौसमले भनेको।
जिल्ला ट्राफिक कार्यालयका प्रमुख
यहाँ होइन,
प्रहरी निरीक्षक सुभाष केसीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहीँ त रहेछ हाम्रो, यहीँ रहेछ हाम्रो। पकली पकली त हो त हौ, 16, 17, 18।
त्यसै गरी अतिथि आसनको लागि म दाता महानुभाव रामप्रसाद राई धरान 8, जसले उहाँले हामीलाई यो साकेला सिल्ली प्रदर्शनी प्रतियोगिताको प्रथम पुरस्कार 30,000 रुपियाँ हामीलाई सौजन्य गर्नुभएको छ। उहाँलाई पनि डायसमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दाता महानुभाव गोर्खा कम्पनी ट्रेनिङ सेन्टरका प्रोप्राइटर डाइरेक्टर प्रेम मुकारुङ राई धरान 18लाई पनि डायसमा आएर आसन ग्रहणको लागि।
म आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्व आदरणीय पार्वती राईज्यूको म सम्मान पत्र यहाँ वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा पुर्ख्यौली भूमिको पहिचान किराँत स्वायत्त राज्य निर्माण गर्ने हाम्रो अभियान, किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री पार्वती राईज्यू, कबड्डी मुख्य प्रशिक्षक, राष्ट्रिय खेलकुद परिषद नेपाल। आपा प्रताप सिंह खालिङ राईज्यू र आमा इच्छादेवी रुङमाङ राईज्यूका कोखबाट नुनथला खोटाङमा विक्रम सम्वत 2026 साल कार्तिक 25 गते किराँत कुलमा जन्मनुभई कबड्डी खेलको राष्ट्रिय खेलाडी तथा राष्ट्रिय मुख्य प्रशिक्षकका रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई पदकहरू जितेर आफ्नो देशको नाम र विश्वमा चिनाउन सफल हुनुभएकोमा सिङ्गो किराँत राई समुदाय यहाँप्रति गौरवान्वित भएको छ। किराँत राई समुदायको शिर उच्च राख्दै हाम्रो देश नेपालको खेल क्षेत्र र समग्र देश विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै किराँत राईहरूको महान चाड साकेला उभौली 2081 हेलम्बर सम्वत 5084 को अवसरमा किराँत राई यायोखा सुनसरीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान प्रदान तथा साकेला सिली प्रदर्शनी कार्यक्रममा यहाँको थप उन्नति, प्रगति र स्वीकृतिको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिएको छ। पदक तथा सम्मान पत्र सम्मान सन् शिलोङमा सम्पन्न भएको 12औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको। सन् 2019मा नेपालमा सम्पन्न भएको 13औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई तेस्रो स्थान हासिल गरी काँस्य पदक प्राप्त गर्नुभएको र सन् 2022मा चिनको हङझाङओमा सम्पन्न भएको 19औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई तेस्रो स्थान हासिल गरी काँस्य पदक प्राप्त गर्नुभएको। जय किराँत अध्यक्ष राजेन्द्र राई, किराँत राई याएका सुनसरी, सचिव नवीन राई, किराँत राई याएका सुनसरी। प्रमुख अतिथि श्री हर्कराज राईज्यू, नगर प्रमुख, धरान उपमहानगरपालिका धरान सुनसरी। मिति 2081 जेठ 26 गते शनिबार। र हाम्रो विभिन्न वडाका साथीहरूलाई हाम्रो निर्णायक टोलीहरू तपाईहरूको नाच स्थलतर्फ आइसकेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र हाम्रो निर्णायक टिमहरू यो स्टेजबाट नाच स्थलतर्फ गइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पनि हाम्रो उहाँको जुन योगदान रहेको छ नेपालको फुटबलको विकासमा, उहाँले जुन आफ्नो खेल कौशल प्रस्तुत गरेर योगदान गर्नुभएको छ, उहाँको योगदानको सम्मान गर्दै हामी किराँत राईहरूले गर्व गर्दै उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई पनि अगाडि आएर सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र
धन्यवाद। म पुनः सम्मान पत्र यहाँ वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा पुर्ख्यौली भूमिको पहिचान किराँत स्वायत्त राज्य निर्माण गर्ने हाम्रो अभियान। किराँत राई याएका जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री प्रीति राईज्यू, महिला राष्ट्रिय व्यावसायिक फुटबल खेलाडी, काठमाडौँ, नेपाल। आपा चन्द्र राईज्यू र आमा ज्ञानमाया राईज्यूको कोखबाट काठमाडौँ जिल्लाको कपनमा विक्रम सम्वत 2061 साल मङ्सिर 5 गते किराँतपुरमा जन्मनुभई 13 वर्षकै उमेरदेखि महिला राष्ट्रिय फुटबल खेलाडीको रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई पदकहरू जितेर आफ्नो र देशको नाम विश्वमा चिनाउन सफल हुनुभएकोमा सिङ्गो किराँत राई समुदाय यहाँप्रति गौरवान्वित भएको छ। किराँत राई समुदायको शिर उच्च राख्दै हाम्रो देश नेपालको खेल क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै किराँत राईहरूको महान चाड साकेला उभौली 2081 हेलम्बर सम्वत 5084 को अवसरमा किराँत राई याएका सुनसरीको काठमाडौँ नेपाल सेवा हाल भारतीय महिला फुटबल प्रतियोगितामा कोही स्टार एफसी बेङ्गलोरबाट व्यावसायिक फुटबल खेलिरहेको पदक तथा सम्मान। साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको, अन्डर 19 साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको, बङ्गलादेश विरुद्धको पहिलो अन्तर्राष्ट्रिय खेलमा गोल गर्न र म्यान अफ the match हुन सफल, वाफ च्याम्पियनसिपमा लेबनान विरुद्ध सेमी फाइनलमा गोल गर्न सफल, साफ च्याम्पियनसिपमा सेमी फाइनलमा भारत विरुद्ध गोल गर्न र म्यान अफ the match हुन सफल। जय किराँत। अध्यक्ष राजेन्द्र राई, किराँत राई याएका सुनसरी।
यलम्बर सम्वत 5084 को सिम्बोलिक रूपमा हामीले उहाँलाई सम्मान गर्दैछौँ भने त्यसमा साथसाथमा हाम्रो विशिष्ट संरक्षक सदस्य शिव बान्तावा राईज्यूले हाम्रो सांस्कृतिक सामग्री बुन्चुक, वाबु र धजुरी प्रदान गरेर सम्मान गर्दै हुनुहुन्छ। सम्मान गर्नको लागि म हाम्रो चेली महिला राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ, उहाँको खेल हामीले प्रत्यक्ष टेलिभिजनमा हेरेका छौँ। जुन सेमी फाइनलमा उहाँले लगाउनु भएको गोल कसैले बिर्सिनु भएको छ? कसैले बिर्सिनु भएको छैन जस्तो लाग्छ मलाई। त्यो भनेको वर्ल्ड क्लास गोल थियो। उहाँलाई त्यति बेलाको कमेन्टेटरले मेसी भनेर उहाँलाई त्यो संज्ञा दिइरहेको थियो। त्यसमा तसर्थ हाम्रो चेली, हाम्रो नेपालको मेसी भनेर हाम्रो प्रीति राईलाई हामी सम्मान गर्छौँ। हामी त्यसरी हामी हाम्रो समुदाय गर्व गर्छौँ। सबैले पुनः एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब केही दिनमा नेपालमा नै साफ च्याम्पियनसिप हुन गइरहेको छ। हामी आशा गर्छौँ नेपालले साफ च्याम्पियनसिप जितेर हाम्रो नेपाललाई संसारमा चिनाउनेछ र हाम्रो चेलीले राम्रोभन्दा राम्रो आफ्नो खेल प्रस्तुत गरेर हामीलाई अझ गर्व गर्ने अवसर दिनुहुनेछ भन्ने।
आधुनिकता भन्ने हुँदैन, सिर्फ संस्कृति हुन्छ। जब हामी आफ्नो संस्कृतिलाई बिर्सन्छौँ अनि अरूको संस्कृति हामीले चाहिँ नि अङ्गीकार गर्दै आउँछौँ, अरूको संस्कृतिले हामीलाई पेल्दै ल्याउँछ, अनि त्यो अरूको संस्कृतिले अतिक्रमित भएको अवस्थालाई हामीले आधुनिकता भन्न ठान्छौँ, त्यो भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो संस्कृतिलाई बचाइराख्न पर्छ, हामीले हाम्रो चाहिँ नि गौरवलाई बचाइराख्नुपर्छ, हामीले हाम्रो विरासतलाई बचाइराख्नुपर्छ। आज हामी मौलिकताको कुरा गर्छौँ, के हो मौलिकता भनेको? राष्ट्रियताको कुरा गर्छौँ, के हो राष्ट्रियता भनेको? हामी बिस्तारै बिस्तारै किराँती जस्तो पनि देखिँदैनौँ, नेपाली जस्तो पनि देखिँदैनौँ है। आधीभन्दा धेरै अङ्ग्रेजी बोल्छौँ। अङ्ग्रेजी स्कुलमा केटाकेटी पढाइएन भने त लाटा लाठी हुन्छ है भन्ने छ। अङ्ग्रेजी के अरे अङ्ग्रेजी पढाउने स्कुल मात्रै राम्रो स्कुल है भन्ने छ। अब बिस्तारै बिस्तारै कोरियन भाषाहरू सिक्दैछौँ होइन, हिन्दी त हामीलाई फरर नै आइहाल्थ्यो। यसरी चाहिँ हामी के हो त भन्दाखेरि हरेक किसिमले अरू देशबाट चाहिँ हामी अतिक्रमित भइराखेका छौँ। यो अवस्थालाई हामीले आधुनिकता भन्न ठान्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको मौलिकता, नेपालको राष्ट्रियतालाई हामीले जोगाएर, नेपाललाई जोगाएर हामीले चाहिँ वास्तवमा चाहिँ नि सकियो भने बरु हाम्रो संस्कृति चाहिँ अरूलाई पढाउनु पर्छ, हाम्रो भाषा चाहिँ अरूलाई सिकाउनु पर्छ, त्यसतर्फ हामी जानुपर्छ। त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। यो साकेला सिली नाचिन्छ है, थुप्रो कुरा यहाँनिर चाहिँ अघि भर्खर पूर्ववक्ता ज्यूहरूले भनिसक्नु भएको छ। साकेली सिली भनेको वास्तवमा के हो त? यो नाच मात्रै हो त? ढोल बोकेर झ्याम्टा बोकेर कराएको उफ्रेको मात्रै हो त भन्दा होइन। मलाई जहाँसम्म लाग्छ, जब यो भाषाको आविष्कार भएको थिएन, भाषाको विकास भएको थिएन, त्यतिखेर मान्छेले इसाराले एकअर्कासँग बातचित गर्थे, अन्तर्क्रिया गर्थे। हाम्रो आदिम पुर्खाहरूले पनि जब भाषा र लिपिको विकास भएको थिएन त्यतिखेर चाहिँ नि उहाँहरूले सिली देखाएर, उहाँहरूले चाहिँ नि हातको इसाराले गतिविधि गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो र तिनै गतिविधि र अन्तर्क्रियाको चाहिँ एउटा संस्कृति बन्यो। त्यो संस्कृति, त्यो सिली बन्यो। त्यो सिली चाहिँ आज हामीले नाचिरहेका छौँ, आज हामीले त्यसको अनुकरण गरिरहेका छौँ। हामी हाम्रो मौलिक वेशभूषामा सजिएका छौँ। हाम्रो मौलिकतालाई चाहिँ हामीले पुस्तान्तरण गर्नुपर्छ, हामीले मात्रै बचाएर हुँदैन भनेर हामीले चाहिँ नि हाम्रो संस्कृतिलाई हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्नका लागि हामीले चाहिँ पाठ्यक्रममा पनि, पाठ्य पुस्तकमा पनि, धरानमा हामीले चाहिँ ती कुराहरू समावेश गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यहाँनिर चाहिँ नि हामी मञ्चमा पनि थुप्रै पार्टीका मान्छेहरू छौँ। विभिन्न पार्टीबाट कोही जनप्रतिनिधि भइसकेका छौँ, कोही जनप्रतिनिधि मौजुदा छौँ, कोही हुनेवाला छौँ। अलिकति सुन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो कुरा अलिकति बोल्नुपर्ने हुन्छ होला यहाँ मैले। वास्तवमा संस्कृति ठुलो हुन्छ कि राजनीति, एउटा प्रश्न छ आज है। मेरो सिद्धान्तमा चाहिँ मैले तिनवटा कुरा मात्रै देख्छु। एउटा कुरा देख्छु प्रकृति, अर्को संस्कृति र प्रविधि। यो तिनवटा कुराले चाहिँ मानवको विकास हुन्छ भन्ने मेरो बुझाइ छ। मैले बुझे जस्तो अरूले बुझ्नुपर्छ भन्ने छैन, अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने छैन। म आफ्नै तरिकाको मान्छे हो। संस्कृतिभन्दा आज राजनीति ठुलो भयो, त्यसले गर्दाखेरि दाजुभाइ बिच झगडा छ, बाउ छोरा बिच झगडा छ, बोलिँदैन। काका अर्को पार्टीको, भतिजा अर्को पार्टीको, बाउ एउटा पार्टीको, छोरा अर्को पार्टीको, विशेष गरी चुनावमा त्यो देखिन्छ है। त्यसले गर्दाखेरि अब यो राजनीति राजनीति भन्दै विदेशी सिद्धान्त घोकेर कुन चाहिँले के बात लेख्यो अरे, कुन चाहिँले के बात लेख्यो अरे भन्नुभन्दा अब हामी प्रकृतिवादी, संस्कृतिवादी र सकियो भने प्रविधिवादी बन्नुपर्छ। हामीलाई लडाइराख्ने है। हामीलाई विभाजन गरिराख्ने यो राजनीतिले गर्दाखेरि आज झगडा छ, देशमा झगडा छ, हाम्रो नगरपालिकामा अलिअलि छ, यहाँहरूले देखिराख्नु भएको छ, तर ठुलो त छैन, ठुलो गर्ने कुरो पनि भएन। संस्कृतिको पक्षमा हामी सचेत बन्नुपर्छ आज है। हाम्रो संस्कृतिको नाश भयो भने तपाईँ हामी मान्छे मात्रै हुन्छ। कम्प्युटरले हामीभन्दा धेरै काम गर्न सक्छ, गाडीले हामीभन्दा धेरै सामान बोक्न सक्छ, डोजरले हामीभन्दा धेरै खन्न सक्छ, तर ऊ मेसिन हो, उसँग भावना छैन। हाम्रो भावना कहाँबाट आयो, हाम्रो चेतना कहाँबाट आयो भन्दाखेरि हामी कस्तो परिवारमा हुर्क्यौँ, हाम्रो बाबुआमाले हामीलाई के खुवाएर हुर्काउनु भयो, हामीले के देख्दै आयौँ, के गाउँदै आयौँ, के नाच्दै आयौँ, यी सम्पूर्ण कुरा हाम्रो संस्कृति हो। त्यो संस्कृति अनुसारको मान्छेको मनोविज्ञान भएको हुन्छ र मान्छेको मनोविज्ञान नै हो उसको जीवन। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अत्यन्त राम्रो संस्कृति, दिने संस्कृति, सहयोग गर्ने संस्कृति, मिल्ने संस्कृति, दाजुले भाइलाई, भाइले दाजुलाई सहयोग गर्ने संस्कृतिलाई आज यो राजनीति भन्ने कुरा कहाँबाट आयो? यसले हामीलाई फुटाएर भेटघाट पनि हुँदैन, भेट्दा बोलिँदैन पनि हाँस उठ्छ। अब बिस्तारै बिस्तारै यो देशको राजनीतिलाई चाहिँ हामीले संस्कृतिमय बनाउनुपर्छ। संस्कृतिमय बनाउने बित्तिकै हामी मिल्न जान्छौँ, मिल्न जान्दछौँ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ। तपाईँ कहिले पनि भोको नाङ्गो हुनु हुँदैन, तपाईँलाई अरूले सहयोग गर्छ, मलाई पनि दुःख पर्दा तपाईँहरूले सहयोग गर्नुहुनेछ। यो खालको संस्कृतिको विकास हामीले गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रमुख अतिथि भन्नुभयो, त्यसले गर्दा अलिकति लामो बोल्न गइरहेको छु, नरिसाउनु। भर्खरै हाम्रो पूर्ववक्ता पूर्व मेयरज्यूले सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने कुरामा गौरव व्यक्त गर्नुभयो। साथसाथै उहाँले अलिकति यो थाउजन्ड बुद्धको जस्तो नहोस् है भनेर चाहिँ नि हामीलाई शङ्काको दृष्टिले हेर्नुभयो भन्दिनँ, यो सल्लाह दिनुभयो भन्छु होइन। मभन्दा अगाडिको मेयर भएको कारणले मैले उहाँलाई मान्नै पर्छ, उमेरले पनि जेठो हुनुहुन्छ 2-4 वर्ष। तर म उहाँलाई के भन्न चाहन्छु, सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामी किराँती समुदाय त्यति गरिब छैनौँ है। सरकारको बजेट पर्खेर हुँदैन केही पनि। हेर्नुहोस्, बजेट भनेको आर्थिक योजना मात्रै हो। आज कर्णालीमा तपाईँको छैन ट्युनमा मान्छे चाहिँ स्कुल गइराखेको छ, घाँसको भारी तपाईँको छैन होइन वारीपारी गरिरहेको छ। त्यतातिर जाओस्, हामी हाम्रो पुर्खालाई इज्जत गर्न सक्छौँ, हामी हाम्रो तपाईँको छैन विरासतलाई हामी स्थापित गर्न सक्छौँ। हामी त्यति गरिब छैनौँ है। हामी मनको धनी, धनको पनि धनी हो कि क्या अलिअलि भन्छु होइन, केही छैन। हामी तपाईँको छैन करोडौँ रुपियाँ अरबौँ रुपियाँ उठाएर बनाउँछौँ तपाईँको छैन एउटा छैन स्वर्णिम इतिहास रच्नेछौँ। त्यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुन्छ। इटरीबाट हेर्दाखेरि पनि देखिने हुनुपर्छ। हिमाल जस्तो तपाईँको छैन धरानमा हिमाल देखिँदैन, पोखराबाट देखिन्छ, तर धरानमा हामी दुईटा हिमाल बनाउँदैछौँ, सुम्निमा र पारुहाङ। त्यो यति भव्य बन्छ, त्यो कल्पना गर्दाखेरि पनि यति आनन्द आउँछ, यति भव्य बन्छ कि अमेरिकाबाट मान्छे के रहेछ हौ त्यो त्यस्तो हेर्नु जाउँ जाउँ भनेर where is the location bro भन्दै आउने बनाउँछ है। यो एउटा झोलुङ्गे पुल थापेर है एउटा चाहिँ के जति गरेर आउँदैन पर्यटक यहाँ है। त्यस्तो त हामीले थुप्रो गरेका छौँ, कति गरेका छौँ। हामीले एउटा विशाल तपाईँको छैन सम्पदाको निर्माण गरिरहेका छौँ। त्यसका लागि म तपाईँको छैन सहयोग सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो निर्णय नगरपालिकाको निर्णय हो, त्यो कसैले लगेर जाँदैन है। हामी निर्माण गरिसकेपछि नगरपालिकालाई हस्तान्तरण गर्छौँ र नगरबाट हाम्रा छैन कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षहरू पनि निर्माण समितिमा हुनुहुन्छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शङ्का नगर्नु, हर्क साम्पाङ झुटो बोल्दैन, तेरो पिरो चाहिँ पिरो पिरो बोल्छ। धरानेले छानेकै त्यस्तो त के गर्छ र है। पिरो छान्नुभयो, नछान्नु पर्थ्यो है, छानिहाल्नु। छानेपछि अब अलिअलि पिरो चाहिँ हुन्छ, तर खोर्सानीको त्यो धनकुटे रोडमा रोपेको पनि छु अलिअलि, त्यसले गर्दाखेरि खोर्सानीको कुरा पनि हो। त्यो स्वामित्व नगरकै हुन्छ, नगरकै हुन्छ, त्यो कसैले लाँदैन है। हामीले चाहिँ तपाईँको त्यसको पत्रै पत्र कागज गरेका छौँ। आज अचम्म लाग्छ, सत्यवादी मान्छे हामी, प्रकृतिलाई पूजा गर्ने मान्छे हामी। पूजा त्यसले गर्छ जसले असीम भक्ति गर्छ, सम्मान गर्छ है। हुन त त्यसो भन्दा फेरि मलाई अहिले फेसबुकमा पनि आउँछ यो होइन, गाली यत्तिकै आउँछ होला, तर पचाउँछु। 5-6 हजार गाली फल्ना फल्ना भनेर सबै पचाउँछु। किराँतीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराँती भनिँदैन, प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र पुज्नु भन्यो, ढुङ्गालाई पूजा गरे भन्यो, माटोलाई पूजा गरे भन्यो, पानीलाई पूजा गरे भन्यो, जङ्गललाई पूजा गर, रुखलाई पूजा गरे भन्यो, आकाशलाई पूजा गरे भन्यो। त्यसले गर्दा होला मेरो सन्तानहरूलाई गर्मी नहोस् भनेर बिहानै अलिअलि सिमसिम पानी पर्यो, अहिले शीतल छ। हेर्नु न यहाँ कनेक्सन हेर्नु न, कनेक्सन हेर्नु न, होइन है। सुम्निमा र पारुहाङको शक्ति है, उहाँहरूको महिमा, उहाँहरूको चाहिँ कृपा। हामी झुट बोल्छौँ, हामी खत्तम छौँ, हामी गद्दार छौँ भनेदेखि तपाईँको छैन हाम्रो पुकार सुन्दैन, तर भित्र मनबाट छैन त्यो चाहेको कुराहरू हेर्नु न। खानेपानीको दुःख भनिन्छ, जङ्गलमा पाइप टढाइदिन्छन्, को कोले टढाइदिन्छन्, बधाई नै छ उनीहरूलाई पनि है। गएर रातभरि पानी तपाईँको छैन के अरे होइन, आगो निभाउँछु, छक्क पर्छु, पानी पर्छ हौ माथिबाट, साह्रै दुःख पाएको केटाले भन्दै क्या हो भनेर अलिअलि गफ लगाएको जस्तो नहोस्, तर सत्यता छ, सत्यता भित्र मनबाट तपाईँको पुर्खालाई सम्झनुहोस् है, त्यो पितृले हामीलाई आशिष दिन्छ।
सत्यता छ।
यहाँहरू सबैजनालाई यो मौसमले पनि साथ दिएकोमा र तपाईँहरूले पनि साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
100%। धेरै धेरै धेरै।
अब श्रम संस्कृतिको कुरा पनि गर्नुपर्छ होला। वास्तवमा यो श्रम संस्कृति भनेको हर्क साम्पाङले ल्यायो भन्छ कि मैले के को ल्याउँथेँ, संस्कृति भन्दा बनाउँदा बन्छ र भन्दैन। त्यो त मेरो पुर्खाले सिकाएको थियो नि त, किराँती संस्कृति हो क्या त्यो। श्रम कहिले विराम भयो नहुनुको कारण नै त्यही हो। अघि बिहान पनि धुस्रे फुस्रे भएर आउँदैछ। त्यसले गर्दा मैले भन्न खोजेको माटो छुने संस्कृति, श्रम संस्कृति नै हाम्रो किराँती संस्कृति हो। त्यो संस्कृतिलाई हामीले जोगाइराख्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। सम्मानित व्यक्ति हाम्रो प्रीति नानी है र हाम्रो चाहिँ उता म्याम र हाम्रो सर, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब प्रीतिको अलिकति गुणगान हामीले गाउनै पर्छ, किनभने यति सानो उमेरमा यत्रो धेरै प्रगति गर्नु भनेको is amazing है। उहाँको लागि एकचोटि जोरदार तालीले होइन सम्मान व्यक्त गर्नु हाम्रो प्रीति नानीको लागि। अघि भर्खर एउटा चाहिँ आउने बित्तिकै हाम्रो एकजना सरले है, उहाँ नौथुङ हो कि खोइ के हो बन्द हुन चाहिँ त्यस्तै गेटअप थियो, उहाँलाई चाहिँ नि स्केचहरू बनाएर दिनुभयो अनि खुट्टा पनि रोप्नुभयो क्या। किराँती संस्कृति यस्तो संस्कृति जसले चाहिँ नै होइन छोरी चेलीलाई सम्मान गर्छ है। छोरी चेलीलाई सम्मान नगर्ने होइन, आफ्नो छोरी चेली श्रीमती जो पनि होस् स्त्रीलाई सम्मान नगर्ने संस्कृति किराँती संस्कृति हुनुहुँदैन। यदि हामी के अरे तपाईँको महिलालाई आजदेखि नै तपाईँको छैन अपमान गर्दैछौँ भने आजदेखि नै हामीले त्यो छोड्नुपर्छ। यदि हामी सच्चा किराँती क्यान्डिडेटको गीतले दिनेदेखि लिएर भाषणले दिनेदेखि लिएर निवेदनले दिनेदेखि लिएर सबै दिएको दिएको गरेर लाजै मर्दो भयो कि के हो, यसपालि पैसा लगाइदिएको छु भन्दै हुनुहुन्थ्यो के अरे खानेपानी मन्त्रीले। ढाँटेको त होइन होला, त्यत्रो ठुलो मान्छेले के ढाँट्यो होइन, नत्र मन्त्री नै भनिँदैन नि। एयरपोर्टको कुरा, अब यहाँनिर डाँडा घोपावासीहरू पनि थुप्रै हुनुहुन्छ होला। अब यो एयरपोर्टको कुरा छिटै सल्टिन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। लेटर प्याडमा माग्दैछु मैले, बनाउने भने बनाउने भनेर दिनु, होइन भने बनाउँदिनँ भनेर दिनु है। कहीँ कतै तपाईँको चाहिँ नि पार्टीमा सभा सम्मेलनमा गएर भाषण गरेकोले यसो बन्दैन भनेर चाहिँ कर्मचारीले भन्ने कुरा होइन, मन्त्रीले लेखेर दिनुपर्छ मलाई है। 20 वर्ष 30 वर्षदेखि त तपाईँको यहाँ सबै कुरा रोकिएर बसेको। यस्ता गाँठाहरू थुप्रो छन्। अब समस्या यहाँनिर मैले सुनाउन चाहिनँ, धरान बाहिरको मान्छे पनि आउनु भएको छ, कता धरानको समस्या सुनाएर खत्तम बनाएको बुढाले भन्नुहुन्छ होला। अब धरानमा चाहिँ नि एयरपोर्टको कुरा छिटै टुङ्गो लगाउँछौँ हामी। धरानले उद्योगहरू निर्माण गरिरहेको छ है, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्रीहरू चाहिँ निर्माण गरेर रोजगारी र उत्पादन बढाउन चाहेको छ। तर सरकारले चाहिँ मलाई अलिकति मुद्दा लगाइदियो है। विकास त गर्नु नहुने रहेछ नि त, विकास गर्ने बित्तिकै मुद्दा लगाइहाल्ने, ठिकै छ, केही छैन। मुद्दालाई टेक्दै अगाडि बढिरहेको छु है, मजाले जाने हो सरर, केही हुँदैन त्यो मुद्दाले। धरानमा चाहिँ नि अब अहिले शान्ति सुरक्षा।
कुराहरूमा पनि लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुरा अहिले सुधार उन्मुख छ, सुधार भइरहेको छ, बेटर छ। म त्यो भन्न चाहन्छु। अब एडिबी खानेपानी आयोजना, एडिबी खानेपानी आयोजना फेल भयो, त्यो फेल किन भयो भनेर मैले चाहिँ खोज्दैछु। त्यो पनि म तपाईँहरूलाई बिस्तारै बिस्तारै के हुँदैछ भनेर जानकारी गराउँछु। त्यो कुराहरू मैले गराउनुपर्छ, किनभने म त्यहाँनिर गएर अघितिर मात्रै हिँड्नलाई होइन, पछाडिको के के भयो कमी कमजोरी त्यो पनि जलाधारको बारेमा खोज्छु म। अब अलिकति स्वतन्त्र भएर आइयो, मैले अघि भनिहालेँ, म चाहिँ अलिक पिरो खालको मान्छे, धरानले यस्तै चुनिहाल्यो है। स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन। अर्को साममा यस्तै हो है, स्वभाव परिवर्तन हुँदैन। त्यो नुनलाई नि झिका बनाउँदा पनि नुनिलो हुन्छ, चाख्दा मसिनो पिन्दा पनि नुनिलै हुन्छ। म हिजो पनि त्यस्तै थिएँ, आज पनि जर्रो छु है। त्यसले मेरो जर्रोपनले गर्दा हो कि खै अरूको टर्रोपनले गर्दा हो, अलिकति हाम्रो सहकार्य भइराखेको छैन, तर त्यो पनि हामी मिलाउँछौँ। यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ, मुसुमुसु हाँस्दै हुनुहुन्छ, हामी मिलिसकेको हो खासमा।
हाँसो चाहिँ हाँसो है उमेर।
त्यो चिज हो होइन, त्यो चिज हो। अब धरानमा फेरि कर्मचारी आउनु नमान्ने। पहिला चाहिँ धरान त एकदम घिउ पालिका त्यता जानुपर्छ भनेर यत्तिकै हुन्थ्यो नि, अहिले त भयो थाल्यो, खै के भयो त। पहिला कर्मचारी धरान आउनु भनेपछि यत्तिकै हुन्थ्यो अरे क्या है। अहिले खै एकजना प्रमुख प्रशासकीय अधिकृतलाई मगाएको, खै कता गयो के भयो आउँदैन, खै किन आउनु मान्दैन मान्दैन है। हाम्रै गान्थाङ गुन्थुङ देखेर हो होइन कि यसो चाहिँ नि अब हुँदैन है, अहिले चाहिँ यसो चाहिँ नि भनेर हो कि अब यसो चाहिँ नभने बुझिहाल्नुभयो है, ती कुराहरू छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्णलाई विरोधको राजनीति छोडौँ, अब हामी मिल्नुपर्छ, संस्कारी बन्नुपर्छ। निशानेमा बार लगायो जग्गा लानु आँट्यो भन्ने आरोप पनि आएको छ। जान आँटेको होइन, मैले किन लानु जग्गा है। त्यहाँनिर चाहिँ मुहान तपाईँको चाहिँ संरक्षण गर्न चाहेको, वार्तामा आउनु न भन्छु, जङ्गलमा बोलाउँछ वार्ता। त्यसो पनि नगरौँ। म सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, जङ्गलमा वार्ता हुँदैन। 10 वर्ष जनयुद्धको वार्ता कहाँ जङ्गलमा भयो? रोल्पामा आउनु है, तपाईँ श्रमदान गरौँ, यो देशमा पैसा छैन। 24 खर्ब पुगिसक्यो, एक खर्बमा 10वटा सुन्ना हुन्छ है, कहिले तिर्ने त्यो पैसा? त्यसले गर्दाखेरि बजेटको आशा नगरौँ। धरानमा हामी एक घर एक श्रमदाताको नीति अपनाउँदैछौँ है। धरान बन्यो भने एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, थुप्रै अरू पार्टीहरू छन्, सबै पार्टीलाई फाइदा छ। देश बन्यो भने सबैलाई फाइदा छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, अब हाम्रो देशमा श्रमदानको नीति हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन चाहिँ देशको लागि काम गर्ने के हुन्छ होइन? कलभट बनाउनु पर्ने हो कि वृक्ष रोप्नु पर्ने हो कि के छ, त्यहाँको आफ्नो परिवेश अनुसारको श्रमदान गर्नुपर्छ र त्यो श्रम संस्कृतिको विकास हुन सकेको होस्। यहाँहरू सबैजनालाई यो समय, यो उपस्थिति, यो सहभागिता र यो ध्यानाकर्षणप्रति हार्दिक धन्यवाद दिँदै र आयोजक टिमलाई पनि अत्यन्तै धेरै धन्यवाद दिँदै, साथै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै, पत्रकार साथीहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद। सेवा, नमस्ते।
भर्खर एउटा पर्स र मोबाइलको चाबी पनि हराएको जानकारी आएको छ र एउटा स्कुटीको चाबी पनि हराएको, कसैले भेट्नुभयो भने यहाँ बुझाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। र एउटा जानकारी, एउटा पर्स, यो रातो पर्स यहाँ भेटिएको छ, थैली, र यो भित्र केही पैसा छ, मैले हेरेको छैन। दुईटा यो सेफ्टी पिन हो।
2081 को पावन अवसरमा आयोजना भइरहेको साकेला सिडी प्रदर्शनी तथा शुभकामना कार्यक्रमका सभा अध्यक्ष किराँत राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व हर्कराज राईज्यू, यस कार्यक्रमका विशेष अतिथि किराँत राई यायोखाका निवर्तमान केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न वडा कार्य समितिहरूबाट यो प्रतियोगितामा सहभागी हुनु कुनै नृत्य र नाच मात्र होइन। सिलीहरू विकासको क्रममा पुर्खाहरूले प्रकृतिमा देखेका, भोगेका भोगाई, अनुभव, ज्ञान र सिप, श्रमलाई साकेला सम्बद्ध श्रम सौन्दर्य क्रियाकलापहरूमा सिलीहरू प्रस्तुत गरिएको हुन्छ। यसकारण हामी सिली नाच्छौँ। आज यो सिली सँगसँगै किराँतीहरूको वेशभूषा, किराँतीहरूको यो र हामीलाई यो प्रदर्शनीमा, यो प्रतियोगितामा निर्णायकको रूपमा हामी पाँचजना साथीहरूलाई जिम्मा दिनुभएको छ। त्यो जिम्मेवारी वहन गर्ने सन्दर्भमा विगतका वर्षहरूमा केही कन्फ्युजनहरू रह्यो भन्ने हिसाबले हामीले यसपटक यसलाई क्लियर गरेर मात्रै प्रतियोगितामा हामी जजमेन्टको लागि, निर्णयको लागि हामी जान लागिरहेको छौँ, आउन लागिरहेको छौँ। त्यसो भएको हुनाले हामी निर्णयमा के के कुरा हेर्छौँ, यो कुरा विभिन्न प्रतियोगी समूहका संयोजकहरू, अध्यक्षज्यूहरू यो मञ्चको अगाडि हुनुहुन्छ। त्यसो भएको हुनाले म यहाँहरूलाई हामी निर्णयको क्रममा विशेष गरिकन यहाँहरूलाई थाहा छ, कतिपय निर्णय योभन्दा अगाडि भइसकेको अवस्था छ, प्रतियोगिता आज भएको भए पनि विभिन्न वडा कार्य समितिहरूले आफ्नो स्थानमा गरेको।
हामी के चाहन्छौँ? 1 नम्बर प्रदेश, किराँत प्रदेश। हामी के चाहन्छौँ? 1 नम्बर प्रदेश, किराँत प्रदेश हो। हामीमा जसरी सांस्कृतिक जागरण उठेको छ, हामीमा सांस्कृतिक जागरण जसरी उम्रेको छ, तपाईँ र ममा राजनीतिक चेतना यसरी नै जाग्यो भने कोशी प्रदेश नामाकरण खारेज गरेर 1 नम्बर प्रदेश किराँत प्रदेश हामी नामाकरण गर्छौँ, गर्छौँ। त्यो तपाईँ र हामीमा तागत छ। राजनीतिक विज्ञानले पनि के भन्छ भने जुन जातिको ऐतिहासिक विरासत छ, भिड टाढो, त्यो जातिको हातमा शासन एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। त्यसैले हामी चाहन्छौँ 1 नम्बर प्रदेश किराँत प्रदेश नामाकरण गर्न। र हाम्रो अहिले संसारभरका किराँतीहरूले, गैर किराँतीहरूले आज धरानलाई केन्द्रबिन्दुको रूपमा हेरिरहेको छ। त्यो हो धरानमा संसारको ओन्ली वान, नम्बर 1 हामी के बनाउँदैछौँ? सुम्निमा र पाल्हाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमामा पनि तपाईँ र मेरो ऊर्जा, भौतिक, आर्थिक, नैतिक सम्पूर्ण खर्चेर त्यो बनाउनु पर्नेछ, किनकि हामीमा चुनौती छ। हाम्रो गर्विलो इतिहास, आदिम पुर्खा सुम्निमा र पाल्हाङको विशाल प्रतिमा हामी बनाउन सक्दैनौँ? सक्छौँ कि सक्दैनौँ? सक्छौँ। एक सक्छौँ, दुई सक्छौँ, तीन सक्छौँ। सम्पूर्ण महानुभावज्यूहरू र यहाँ साकेला सेलिब्रेसन गर्न आउनुभएका सम्पूर्ण किराँत आम धरानवासीहरू र जस जसले सहयोग गर्नुभएको छ, हाम्रा मनकारी थनकारी दाताज्यूहरू र हामीहरूले मेयर साहबको हातबाटै।
हामको प्रतिमामा माल्यार्पण र दीप प्रज्वलन गरेर यो समापन समारोहको विधिवत उद्घाटन गरिसक्नु भएको छ। हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र म पुनः अतिथि आसन गर्नलाई म जोड्न गइरहेको छु। हामीमाझ भर्खरै किराँत राई यायका विशिष्ट संरक्षक सदस्य हिमाल राईज्यूको उपस्थिति रहेको छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायका विशिष्ट संरक्षक सदस्य दिव्य बान्तावा राईको पनि सचिव नृत्य तथा वर्तमान सल्लाहकार आदरणीय सर मुगादन राईज्यूको पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा गीतलाई सम्मान गरेर पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य निष्पक्ष बनाउनको लागि उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई किराँत राई यायका जिल्ला कार्य समिति सुनसरीको तर्फबाट स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ। स्वागत मन्तव्य राखिदिनुको लागि म संस्थाका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राईका जिल्ला कार्य समिति सुनसरीका प्राज्ञ व्यक्तित्व आदरणीय नवीन राईज्यू। म धरान छोरालाई ढोल झ्याम्टे चिन बन्द गरिदिनुको निमित्त विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका मुख्य आकर्षकको रूपमा नेपालका चर्चित धरानका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, संसार हल्लाउने हाम्रा चेली प्रीति राईज्यू, चाइनामा देशको गर्विलो इतिहास रचेर आउनुहुने एथलेटिक्स कबड्डीका मुख्य प्रशिक्षक आदरणीय पार्वती नाना लगायत स्टेजमा रहनुभएका किराँत राईका केन्द्रीय कार्य समितिका पूर्व डाइनामिक लिडर धरान महानगरपालिकाका निवर्तमान मेयर आदरणीय व्यक्तित्व तिलक राईज्यू, उपाध्यक्ष दुर्गादोष राईज्यू लगायत उपस्थित रहनुभएका सम्पूर्ण मानवज्यूहरू, म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुम्निमा तारुवाङ, जय सुम्निमा तारुवाङ, जय सुम्निमा तारुवाङ। हामी के चाहन्छौँ? एक नम्बर प्रदेश किराँत प्रदेश। हामी के चाहन्छौँ? एक नम्बर प्रदेश किराँत प्रदेश हो। हामीमा जसरी सांस्कृतिक जागरण उठेको छ, हामीमा सांस्कृतिक जागरण जसरी उठेको छ, तपाईँ र ममा राजनीतिक चेतना यसरी नै जाग्यो भने कोशी प्रदेश नामाकरण खारेज गरेर एक नम्बर प्रदेश किराँत प्रदेश हामी नामाकरण गर्छौँ। त्यो तपाईँ र हामीमा तागत छ। राजनीतिक विज्ञानले पनि के भन्छ भने जुन जातिको ऐतिहासिक विरासत छ।
धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, उहाँले हाम्रो प्रथम किराँत राजा यलम्बर हामको प्रतिमामा माल्यार्पण र दीप प्रज्वलन गरेर यो समापन समारोहको विधिवत उद्घाटन गरिसक्नु भएको छ। हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र म पुनः अतिथि आसन गर्नलाई म जोड्न गइरहेको छु। हामीमाझ भर्खरै किराँत राई यायका विशिष्ट संरक्षक सदस्य हिमाल राईज्यूको उपस्थिति रहेको छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायका विशिष्ट संरक्षक सदस्य शिव बान्तवा राईको पनि प्रसिद्ध नृत्य तथा वर्तमान सल्लाहकार आदरणीय सर मुगादन राईज्यूको पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा गीतलाई सम्मान गरेर पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य निष्पक्ष बनाउनको लागि उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरीको तर्फबाट स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ। स्वागत मन्तव्य राखिदिनुको लागि म संस्थाका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत राईका जिल्ला कार्य समिति सुनसरीका प्राज्ञ व्यक्तित्व आदरणीय नवीन राईज्यू। म धरान छोरालाई ढोल झ्याम्टे चिन बन्द गरिदिनुको निमित्त विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका मुख्य आकर्षकको रूपमा नेपालका चर्चित धरानका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, संसार हल्लाउने हाम्रा चेली प्रीति राईज्यू, चाइनामा देशको गर्विलो इतिहास रचेर आउनुहुने एथलेटिक्स कबड्डीका मुख्य प्रशिक्षक आदरणीय पार्वती नाना लगायत स्टेजमा रहनुभएका किराँत राईका केन्द्रीय कार्य समितिका पूर्व डाइनामिक लिडर धरान महानगरपालिकाका निवर्तमान मेयर आदरणीय व्यक्तित्व तिलक राईज्यू, उपाध्यक्ष दुर्गादोष राईज्यू लगायत उपस्थित रहनुभएका सम्पूर्ण मानवज्यूहरूमा म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुम्निमा तारुवाङ, जय सुम्निमा तारुवाङ, जय सुम्निमा तारुवाङ। हामी के चाहन्छौँ? एक नम्बर प्रदेश, किराँत प्रदेश। हामी के चाहन्छौँ? एक नम्बर प्रदेश, किराँत प्रदेश हो। हामीमा जसरी सांस्कृतिक जागरण उठेको छ, हामीमा सांस्कृतिक जागरण जसरी उठेको छ, तपाईँ र ममा राजनीतिक चेतना यसरी नै जाग्यो भने कोशी प्रदेश नामाकरण खारेज गरेर एक नम्बर प्रदेश किराँत प्रदेश हामी नामाकरण गर्छौँ। त्यो तपाईँ र हामीमा तागत छ। राजनीतिक विज्ञानले पनि के भन्छ भने जुन जातिको ऐतिहासिक विरासत छ।
हाम्रो यो मञ्चको अगाडि दाहिनेपट्टि रहेको हाम्रो कुर्सीहरूमा बसिदिनुको लागि म हार्दिक आग्रह गर्दै उहाँहरूलाई पनि म व्यक्तिगत रूपमा स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
समारोहमा उपस्थित हुनुहुने विशेष अतिथि आदरणीय किराँत राई यायोखा केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष तिलक याम्फू राईज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जिल्ला कार्य समिति सुनसरीले आयोजना गरेको यो किराँतीहरूको महान चाड उभौली साकेला समापन मैजारो कार्यक्रमका अध्यक्षज्यू,
मञ्चमा आसीन सम्पूर्ण मूर्धन्य व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न कार्यालय प्रमुखज्यूहरू र यो कार्यक्रममा
जाँड।